साथीहरू, के तपाईहरुलाई पनि कुनै अपरिचित नम्बरबाट फोन आएर परेशान हुनुभएको छ? कुनै पनि मोबाइल नम्बरबाट तपाई सिम लिने व्यक्तिको नाम र ठेगाना सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अब ढुक्क हुनुहोस्, नचिनेका नम्बरबाट सजिलै त्यस व्यक्तिका नाम र ठेगाना पत्ता लगाउन सक्नुहुन्छ। साथीहरू, यी सबै कुराहरूको जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुसँग एउटा अनुरोध गर्न चाहन्छु।
नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलमा। सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, तल रातो कलरमा सब्स्क्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सेलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि।
त साथीहरू, सबभन्दा पहिले तपाईले जानुपर्ने हुन्छ प्ले स्टोरमा र प्ले स्टोरमा गइसकेपछि तपाईहरुले सर्च गर्नुहोला ट्रु कलर एप। यहाँ हेर्न सक्नुहुन्छ, म सर्च गरिसकेको छु र यसलाई साथीहरू तपाईहरुले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। म अलरेडी नै इन्स्टल गरिसकेको छु, सो त्यही भएर म ओपन गर्छु। हेर्न सक्नुहुन्छ, अब यहाँबाट ओपन गरिसकेपछि तपाईहरुले यहाँ चेन्ज ल्याङ्ग्वेज टु यहाँ मोरको अप्सनमा टच गर्नुहोला र मोरको अप्सनमा टच गरेर तपाईहरु आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला। सो म यहाँ सबभन्दा माथिको इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गर्छु, तपाई आफ्नो ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला अनि त्यसपछि गेट स्टार्टेडमा टच गर्नुहोला अनि त्यसपछि तल ट्रु कलरमा टच गर्नुहोला अनि त्यसपछि सेट एज डिफल्टमा टच गर्नुहोला। अनि साथीहरू, टच गरिसकेपछि अब तपाईहरुले आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ। त साथीहरू, तपाई आफ्नो मोबाइलमा भएको फोन नम्बर दिनुहोस् र म यहाँ फोन नम्बर दिन्छु आफ्नो। सो साथीहरू, तपाईहरु पनि आफ्नो फोन नम्बर दिएर कन्टिन्यूको अप्सनमा टच गर्नुहोला। त साथीहरू, म यहाँ फोन नम्बर दिइसकेपछि कन्टिन्यूको अप्सनमा अनि त्यसपछि कन्फर्मको अप्सनमा टच गर्छु। अनि साथीहरू, कन्फर्मको अप्सनमा टच गरिसकेपछि एग्री एन्ड कन्टिन्यूको अप्सनमा टच गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईको नम्बरमा फोन जान्छ, त्यहाँ तपाईले उठाउनु पर्दैन, तर तपाईको त्यही फोन नम्बरमा 6 डिजिटको कोड जान्छ, त्यो 6 डिजिटको नम्बर यहाँ दिनुपर्ने हुन्छ। सो मेरो मोबाइलमा आइसकेको छ र म मेरो मोबाइलबाट त्यो 6 डिजिटको कोड यहाँ हाल्नेछु। अनि हालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेस let's continue भनेर आइसकेको छ। अब तपाईले यहाँ गुगल र फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ र तपाईले चाहिँ आफ्नो एउटा प्रोफाइल बनाउनको लागि यहाँ तल टाइप नेम म्यानुअलीमा टच गर्नुहोस्। र साथीहरू, यसमा टच गरिसकेपछि यहाँ तपाईले आफ्नो फर्स्ट नेम र लास्ट नेम र यसै गरी एउटा नयाँ जिमेल आइडी दिनुपर्ने हुन्छ। सो म यहाँ सबै भरेर तपाईहरुलाई देखाउने छु। अब यो दिइसकेपछि तल कन्टिन्यूको अप्सनमा टच गर्छु अनि कन्टिन्यूको अप्सनमा टच गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अब यो एप्लिकेसन खुलिसकेको छ र यहाँ तल लेटरमा चाहिँ टच गर्नुहोला। सो यहाँ लेटरको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा टच गरिसकेपछि अब तपाईले ब्याक आउनुहोस् र यसरी यहाँ प्रिमियम भर्जन चाहिँ दिएको छ। सो तपाईले ब्याक आउनु पर्ने हुन्छ। र साथीहरू, तपाई आफ्नो होम स्क्रिनमा आइसकेपछि पुनः त्यही एप्लिकेसनमा जानुहोस् ट्रु कलरमा अनि यहाँ तपाईहरुले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सो यहाँ सर्च बक्समा जानुहोस् र साथीहरू, यहाँ सर्च बक्समा गएर जस्तै म यहाँ एउटा नम्बर सर्च गर्छु, तपाईहरुलाई देखाउनको लागि एउटा नम्बर म सर्च गर्छु। सो यहाँ हेर्नुहोस्, म एउटा नम्बर सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ त्यो व्यक्तिको नाम आइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ नाम र नम्बर यहाँ हेर्न सक्नुहुन्छ पुरै करेक्ट छ। यसै गरी म अर्को नम्बर एउटा ट्राई गर्छु र तपाईहरुलाई देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, फेरि त्यो नाम सर्च गर्दा त्यो नम्बर सर्च गर्दा यहाँ हेर्न सक्नुहुन्छ नाम आइसकेको छ लेखेर। अब साथीहरू, म तपाईहरुलाई देखाउँछु अर्को। यहाँ हेर्न सक्नुहुन्छ नम्बर सर्च गरिसकेपछि यहाँ नाम आइसकेको छ। अब सिम्पली यसको ठेगाना पत्ता लगाउनको लागि त्यसमा टच गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ नेपालको अप्सनमा टच गर्नुहोस् र नेपालको अप्सनमा टच गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यो व्यक्तिको ठेगाना, जुन ठेगानाबाट तपाई यो सिम लिनुभएको छ अथवा त्यो व्यक्तिले जुन ठेगानाबाट जुन दोकानबाट यो सिम लिएको छ त्यो दोकान र त्यसको घर चाहिँ यहाँ देखाइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ वर्क र यहाँ होम देखाइरहेको छ। सो साथीहरू, तपाईले त्यो दोकानमा गएर त्यो सिम दिने व्यक्तिसँग गएर तपाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यो नामको बारेमा पत्ता लगाउन सक्नुहुन्छ, त्यसको ठेगाना। र यसरी चाहिँ त साथीहरू तपाईहरुले ठेगाना पत्ता लगाउन सक्नुहुन्छ। त पक्कै पनि तपाईहरुलाई भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक सेयर कमेन्ट गर्नुहोस्।
यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।